भर्खरै हाम्रो आर्थिक वर्ष 77-78 को लागि जो बजेट प्रस्तुत गर्नुभयो यही 15 गते माननीय अर्थमन्त्रीज्यूले, हामीले सबै खास गरी मूलत अलिक क्रियाशील विषयगत केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क लगायत नेप्सकोन, त्यस्तै गरी बहुद्देशीय कृषि लगायतका साथीहरूको पनि सुझावहरू लिएका थियौँ। अरू विभिन्न केन्द्रीय सङ्घहरूको पनि सुझाव लिएर हामीले एकमुष्ट रूपमा लामो एउटा चाहिँ हाम्रो जुन एउटा माग भनौँ वा सहकारी यो बजेटमा समावेश गर्नुपर्ने, नीति कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू माननीय अर्थमन्त्रीज्यूलाई समेत भेटेर हामीले यो सबै दियौँ। त्यसको बारेमा संक्षिप्त रूपमा हामीले चर्चा पनि गऱ्यौँ। अर्थ समितिमा पनि हामी धेरैजना साथीहरू थियौँ। अर्थ समितिमा पनि धेरै विषयहरू हामीले उठाएका छौँ, त्यही विषयहरूलाई नै बढी जोड गरेका छौँ र अरू हाम्रो सम्बन्धित सेक्टरल विषयहरूलाई पनि साथीहरूले राख्नु भएको थियो। त्यसमा अहिलेको नीति कार्यक्रममा अलिक धेरै विषय समेट्न सकेन र हामीलाई अब अलिकति डर पनि लागेको थियो। नीति कार्यक्रमले खासै बोल्ने त थोरै कुराहरू मात्रै सहकारीको बारेमा बोलेको थियो, तर बजेटले अहिले 77-78 को बजेटले सहकारीका हामीले उठाएका धेरै विषयहरूलाई त्यहाँ सम्बोधन गरेका छ। यद्यपि केही कतिपय विषयहरू महत्त्वपूर्ण विषयहरू त्यहाँ समावेश भएका छैनन्, म फेरि त्यसलाई पनि चर्चा गर्छु। हामीले बजेटमा समावेश गर्नुपर्ने विषयहरू र नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू भनेर त्यसलाई एउटा बुँदागत रूपमा हामी नम्बरिङ गरेर पेश गरेका थियौँ। त्यसमा अब मूलत यो ट्याक्सको कुरा, सबभन्दा अहिलेसम्म समस्या भइरहेको ट्याक्सको कुरा, विगतमा वित्तीय सहकारी भइरहेछ, 75 लाखलाई लाग्ने, अरूलाई छुट हुने, अरू व्यवसाय गर्नेलाई फेरि कर लाग्ने, यस्तो अवस्था पनि थियो। हामीले धेरै लामो प्रयासपछि सहकारी ऐन 2074 जुन व्यवस्था गरेका थियौँ ठ्याक्कै हुबहु त्यही भाषामा हामीले अहिले माग गर्दा पनि 5 र 10कै कुरा राखेका थियौँ, तर ऐनमा ठ्याक्कै सहकारी ऐनले जुन करको विषयमा जुन विषय राखेको छ त्यही हिसाबले यो 5, 7 र 10 गाउँपालिकालाई कर छुट र सबै नगरपालिका, उपमहानगर र महानगरपालिकाका सबै सहकारीहरूलाई 5%, 7% र 10% जुन कर लाग्ने गरी, खास गरी यो करयोग्य वस्तुहरूमा वित्तीय कारोबार लगायत सबै व्यवसायमा सबैमा पनि त्यो जुन आएको छ त्यसलाई ऐनको पूर्ण कार्यान्वयन हुने गरी ऐन आएको छ। त्यो एउटा स्वागतयोग्य विषयको रूपमा हामीले लिएका छौँ। त्यसै गरी अब अरू हामीले बजेटमा राख्नुपर्ने केही कुराहरू जो राखेका थियौँ त्यो कुराहरू अलिक समावेश भएको छैन। जस्तो हामीले यो जगेडा कोष, समृद्धि पुँजी फिर्ता कोष र यो हाम्रो सहकारी प्रवर्धन कोषमा ट्याक्स नलाग्ने व्यवस्था सहकारी ऐनमा थियो, त्यो पनि आउनुपर्छ भनेका थियौँ। त्यो व्यवस्था अहिलेको बजेटमा हामीले सुनेनौँ। त्यो मैले अब रातो किताब त धेरै हेर्न पाएको छैन, म भ्याली बाहिर भएकोले त्यसलाई अब अध्ययन गरिसकेपछि त्यसलाई अब भनौँ हामी। र त्यसपछि अब केही सङ्घहरूको चाहिँ यो टिडिएस नलाग्ने व्यवस्था थियो, त्यो चाहिँ मलाई लाग्छ भित्र उसमा छ कि जस्तो लाग्छ। मैले त्यो बजेट भाषणमा चाहिँ सुनिएन। टिडिएस नलाग्ने खास गरी सङ्घहरूले आफ्ना सदस्य संस्थाहरूलाई ऋण
मान्छे हो यार। आइहाल्यो।
टिडिएस नलाग्ने व्यवस्था चाहिँ त्यो ब्याज कर्नल ब्याजमा चाहिँ टिडिएस नलाग्ने व्यवस्थाको कुराहरू थियो। त्यसमा त्यो सायद भित्र यो पूर्ण रूपमा यसमा समेटेको छ या छैन त्यो हेर्न बाँकी छ, ती विषयहरू छन्। त्यस्तै गरेर अब हामीले कतिपय विषयवस्तुहरूलाई यो जुन भन्सारबाट आयात गर्दा अरू विषयवस्तुलाई छुट गर्ने कुरा चाहिँ त्यो निरन्तरता थियो पहिला पनि, अहिले पनि त्यसलाई छ भन्ने लाग्छ मलाई। र हामीले खास गरी अब त्यसमा समावेश गर्न नसकेको कुरा केही विषयले पनि राख्नुभयो, अब परितोष सरले पनि राख्नु भएको छ। हामीले दुईवटा कुरालाई अलिक बेसी फोकसको रूपमा उठाएका थियौँ। एउटा अब यो लकडाउन पछि खास गरी वित्तीय कारोबार गर्ने सहकारी सङ्घ संस्थाहरू अलि धेरै कतिपय संस्थाहरूलाई यो तरलताको अभाव हुनसक्छ, त्यसको लागि एउटा फन्ड चाहिँ सरकारले हामीलाई दियोस्, हामी त्यसलाई पछि फिर्ता गर्छौँ, हामी अभियानबाट पनि त्यसलाई जम्मा गरेर लिक्विडिटी फन्ड तयार पारेर यो समस्याको हामी हल गर्छौँ भन्ने त्यो कुरा सम्बोधन हुन सकेन। त्यस्तै गरेर अर्को यो सफ्ट लोनको विषयमा हामीले राष्ट्रिय सहकारी ब्याङ्कलाई पनि उल्लेख गरेका थियौँ। अब त्यहाँबाट अरू केन्द्रीय सङ्घहरूलाई पनि दिन सकिन्थ्यो होला। त्यो खालको सफ्ट लोन चाहिँ हाम्रो खास गरी यो कृषिजन्य उत्पादनमा अरू उसमा चाहिँ जोडेर यसलाई हामीले चाहिँ दिन सक्ने, स्वरोजगार सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने कामको लागि सफ्ट लोनको जुन कुरा उठाएका थियौँ त्यो यद्यपि यसमा अहिले सहकारी ब्याङ्क र अरू उसबाट आएन। साना किसान लघु वित्त वित्तीय संस्थालाई दिने र त्यो सहकारी मार्फत आउने गरी चाहिँ आएको छ अहिले। त्यो बजेट चाहिँ खास गरी विगतमा पनि आएको थियो, विगत वर्षहरूमा पनि यो बजेट चाहिँ अब अलिकति कृषिसँग जोडेर त्यसलाई जोड्ने गरी त्यो आएको थियो। अहिले पनि 3 अरब 60 करोड रुपियाँ त्यो आएको छ, 1000 संस्थाहरूलाई उपलब्ध गराउने गरी भएर त्यो आएको छ। त्यो एउटा चाहिँ पोजिटिभ पक्ष छ, त्यसलाई हामीले लिएका छौँ। र सँगसँगै अब अहिले एउटा हिजोदेखि हाम्रो एउटा समस्या थियो, हाम्रो गरिबी निवारण कोषबाट, गरिबी निवारण कोष को चाहिँ एउटा पहिलादेखि नै त्यो सहकारीसँग मिलेर काम गर्नुपर्छ भने हामीले विगतदेखि नै आवाज उठाउँदै आएका थियौँ। त्यो एनजिओहरूसँग मिलेर मात्रै काम गरिरहेका थियौँ। अहिले 64 जिल्लामा 32,000 भन्दा बढी चाहिँ जुन एउटा सामुदायिक संस्थाहरूले करिब 19 अरब पुँजी छ, त्यसलाई चाहिँ सहकारीको चाहिँ एउटा रूपान्तर, सहकारी प्रणालीमा रूपान्तरण गरेर लैजाने र त्यसलाई व्यवस्थित ल्याउने भन्ने एउटा पोजिटिभ पक्ष आएको छ। यद्यपि त्यसलाई हामीले नयाँ संस्थाको रूपमा भन्दा पनि नजिक रहेका जुन संस्थाहरू छन् त्यही संस्थासँग त्यसलाई मर्ज गराएर जाने अवस्था भयो भने त्यो राम्रो हुन्छ भन्ने हाम्रो एउटा छ, हामीले गरेका छौँ। त्यस्तै गरेर अब यो खास गरी उत्पादन अहिलेको बजेटले मूलत यो क्राइसिसको बेलामा पहिलो चाहिँ स्वास्थ्यलाई नै जुन फोकस गरेर बजेट आएको छ त्यो राम्रो पक्ष पनि हो। दोस्रो कृषि र यो उत्पादन र रोजगारीसँग जोडेर आएको छ। त्यसमा चाहिँ हामीले खास गरी यो कृषि क्रान्ति मार्फत चाहिँ एउटा कृषि भूमिको अधिकतम उपयोग यो जुन गर्ने कुराहरू उठाएका थियो, बाली यो को सम्भावनाको आधारमा सहकारी सामुदायिक तथा निजी फर्म मार्फत ठुला परिमाणमा उत्पादन गर्न प्रोत्साहित गर्ने भन्ने कुरा आएको छ। त्यसमा अब भोलि अरू त्यसले कसरी केन्द्रित गर्छ, त्यसमा बजेट कसरी एलोकेट गरेको छ, के कार्यक्रम आउँछ, त्यसलाई अलिकति विस्तृत रूपमा आएपछि त्यसको बारेमा जानकारी होला। त्यस्तै गरेर यो चक्लाबन्दी खेती गर्ने कुरालाई पनि सहकारी र सामुदायिक संस्थाहरू मार्फत अगाडि बढाउने भन्ने खालको कुराहरू आएको छ। त्यसको नीतिगत कुराहरू आएको छ, राम्रै नीतिगत कुराहरू चाहिँ आएको छ। त्यसको त्यो कार्यान्वयन र त्यसको चाहिँ बजेटिङको कुरा चाहिँ अब हामीले अहिले त्यो रातो किताबमा कति उल्लेख छ त्यसबाट हेरेर मात्रै यसलाई भन्न सक्छौँ। अब त्यस्तै गरेर यो शीत भण्डारहरू हामीले भनेका थियौँ, यसको सञ्चालन व्यवस्थापन सहकारी मार्फत जुन दिनुपर्छ भन्ने कुराहरू थियो, त्यो कुरालाई पनि अहिलेको बजेटले जोडेको छ। त्यस्तै गरेर अब यो खास गरी नर्सरी गर्ने खालको कुराहरूलाई र यो फल तथा अन्य एउटा चाहिँ उपयुक्त खेतीको आधारमा यो निजी सहकारी र सामुदायिक सङ्घ संस्थाहरूलाई गर्ने अगाडि बढाउने भन्ने कुराहरू आएको छ। कपास, रेशम, ऊन र अन्य धागोजन्य उत्पादनको लागि चाहिँ खास गरी यो सहकारी सङ्घ संस्था मार्फत अगाडि बढाउने भन्ने कुराहरूलाई त्यसको अनुदानको व्यवस्था गर्ने कुराहरू अहिले बजेटमा आएको छ। त्यस्तै गरी अब उत्पादनमा का साधनहरूमाथिको चाहिँ सामूहिकरण, स्थानीय स्रोतको परिचालन र आर्थिक सामाजिक रूपान्तरणमा सामाजिक न्याय सहितको एउटा द्रुत विकासमा गरेर सहकारी क्षेत्र परिचालन गर्ने, सहकारी सङ्घ संस्थालाई घरेलु तथा साना उद्यमको प्रवर्धन, कृषि उत्पादन, भण्डारण तथा प्रशोधन एवं गरिबी निवारण सम्बन्धी कार्यक्रममा प्रोत्साहित गर्ने, सहकारीको माध्यमबाट कृषि सामग्री, पुँजी, प्रविधि र बजारमा कृषकको सहज पहुँच सुनिश्चित गर्ने भन्ने कुरा छ। यो कुरा पनि अब नीतिगत रूपमा राम्रो कुरा आएको छ। बजेट कति छ, कसरी त्यसलाई कार्यक्रमिक रूपमा कसरी आउँछ त्यो हेरेर बाँकी छ। यो हिसाबले हामीलाई अहिले उत्पादन भन्दा पनि बजारीकरणको सबभन्दा ठुलो समस्या छ। कृषि उपज वस्तुहरू अहिले पनि हामी लकडाउनमा पनि देख्यौँ, विगतमा पनि हामीले भोगिरहेका छौँ। उत्पादन गरेको चाहिँ उपयुक्त बजार नपाउनको कारणले गर्दा किसानहरूले पनि उचित मूल्य नपाउने, उपभोक्ताले अत्यन्तै महँगो मूल्य तिरेर खानुपर्ने अवस्था छ। त्यसलाई यो अगाडि यसलाई चाहिँ यो कार्यक्रमले यसलाई एउटा कार्यक्रमिक एउटा बजेट सहित आयो भने त्यसलाई अझ राम्रो हुन्छ। त्यसमा हामीले यसलाई विश्लेषण गर्न पाइन्छ। नीतिगत रूपमा राम्रो कुराहरू आएको छ। त्यसै गरी अब सहकारी क्षेत्रको सिद्धान्त मूल्य मान्यतासँग तारतम्य हुने गरी सहकारी अभियानलाई अघि बढाउने, जुन एउटा संस्थागत क्षमता वृद्धि गर्ने, स्वनियमन र सुशासन प्रबन्धन गर्ने कुराहरूलाई जोड दिएको छ। त्यो चाहिँ वित्तीय सहकारीभित्र खास गरी हिजोदेखि हामीले उठाउँदै आएको विषयहरू छ। त्यसलाई चाहिँ अब कार्यक्रमिक रूपमा यो नीतिगत रूपमा आएको छ। बजेटमा अब त्यसले कसरी आउँछ र भोलिका यसलाई यो निर्देशनहरू कसरी आउँछ, कार्यविधिहरू कसरी बन्छ, त्यसमा हामीले गर्नुपर्ने विषय बाँकी छ। अब यस्तै गरी अब यो सहकारी पसललाई हामीले मागेका पनि थियौँ, अहिले जुन यसमा हामीले भनेकै थियौँ, सहकारी पसललाई चाहिँ थोक मूल्यमा आवश्यक हुने गरी अब सहकारी सङ्घ संस्थाकै सेयर लगानी भनेको छ। त्यसलाई अनुदानको व्यवस्था विगतमा पनि केही केही दिइआएको छ। त्यो पसल चलाउन थप अनुदानको व्यवस्था पनि वर्ष गरिदिएर जाने हो भने सहकारी पसललाई हजुर उपभोक्ता सहकारीहरूलाई अलि एउटा राम्रोसँग चाहिँ एउटा प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था गर्दा अहिले धेरै सेवा दिन सक्छ। अहिले भएका केही उपभोक्ता संस्थाले जसरी राम्रो सेवा दिइरहेछन्, भोलिका दिनमा योभन्दा बढी संस्थाहरूलाई चाहिँ एउटा मार्फत उपभोक्ता सहकारीहरू मार्फतबाट चाहिँ सेवा दिन सक्ने कुराहरू पनि अहिले आएको छ। र खास गरी अब यो हाम्रो यो अहिलेको भने यो 3 अरब 60 करोड रुपियाँ चाहिँ यो लघुवित्त साना किसान लघुवित्त वित्तीय संस्था मार्फत परिचालित गर्ने जुन कुराहरू छ 1000 सहकारी संस्थाहरूलाई भन्ने खालको कुरा छ। यो चाहिँ गरिब, विपन्न, शैक्षिक बेरोजगार, वैदेशिक रोजगारमा अवरुद्ध भएका युवालाई सहकारी संस्था मार्फत कर्जा प्रदान गरी साना तथा घरेलु उद्योग स्थापना गर्न प्रोत्साहन साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत जुन उपलब्ध गर्ने कुरा छ, यो एउटा स्वागतयोग्य विषय रहेको छ। त्यस्तै गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूलाई यो मर्जरमा एकीकरणको रूपमा अगाडि बढाउँदै त्यसलाई प्राथमिकता दिने कुरा हिजोदेखि उठाउँदै आएका विषय छन्। अहिले हाम्रो परितोषले भन्नुभएको जस्तै अब त्यो फोर्स मर्जरको लागि चाहिँ अब यहाँ अहिले ठ्याक्कै कुरा आएको छैन। सहकारीको हाम्रो सिद्धान्तका हामी चाहिँ कुराहरू पनि गरिरहेको छौँ, हामी सहकारी मूल्य र सिद्धान्तको कुरा गरिरहेको छौँ। त्यसले गर्दा तर यसलाई अलिकति एउटा भोलि अभियानसँग सल्लाह गरेर महासङ्घ, केन्द्रीय सङ्घहरू, ब्याङ्कसँग हामी सल्लाह गरेर सहमति गरेर कसरी एकीकरणलाई अझ प्रभावकारी रूपमा कसरी जान सकिन्छ भन्ने कुरा यसलाई प्रभावकारी एउटा कार्यविधिको मार्फतबाट त्यसलाई अगाडि बढाउने, त्यसलाई प्रोत्साहित गर्ने, एकीकरण हुँदाखेरि प्रोत्साहित करका छुटका विषय होस् वा अनुदानका केही विषयहरू होस् वा तालिम शिक्षामा प्रविधिमा सहभागिताको विषय होस्, त्यो कुरा राज्यले पो गर्ने हो, त्यो राम्रै विषय आएको छ। र अर्को यो अहिले अब हामी लकडाउनमा पनि हामीले भोग्यौँ। वास्तवमा यो प्रत्यक्ष हाम्रो सदस्यहरू संस्थासम्म गएर सेवा लिन नसकिरहेको अवस्थामा यो नगदरहित कारोबार गरेर प्रेरित सहकारी प्रणालीमा जोखिम न्यूनीकरणलाई सहकारी कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोषको सन्दर्भमा पनि हामीले जुन विषयहरू जो उठाउँदै आएका थियौँ त्यो विषयलाई पनि यसले एकदम उ गरेको छ। र यो प्रविधि मैत्री ढङ्गले खास गरी यो नगदरहित कारोबार गर्न जुन प्रेरित गर्ने विषयहरू छ र यसले यो विषयहरूलाई समेटेको छ अहिलेको बजेटले, र त्यस हिसाबसँग कतिपय विषयहरू यसमा समेटेका छन्। त्यस्तै गरेर अब यो हाम्रो हिजोदेखि अलिकति पूर्व यो जुन हाम्रा पुराना साझा सहकारी संस्थाहरू होस् वा अरूले जो अहिले गोदामहरू जो खेर गइरहेका छन् ती लगायतका अरू गोदामहरूलाई पनि युज गरेर त्यो खाद्य एउटा चाहिँ भण्डार खाद्य बैङ्कको रूपमा विकास गर्ने कुराहरू लगायतका विषयहरू समेटेका छन्। यी विषयहरूले राम्रै एउटा पनि आएको छ यसमा सहकारी सेक्टरमा। र नीतिगत रूपमा खास गरी केही रोजगारी सिर्जना गर्ने कुराहरू कृषिलाई अलिक बढी फोकस गरेर आएको छ। र अब यो बचत ऋणका संस्थाहरूलाई अलिकति सिस्टममा आउन र मर्जरको माध्यमबाट अझ अगाडि जानको लागि प्रेरित गर्ने खालको कुराहरू आएको छ। यद्यपि अघि मैले भने जस्तै केही महत्त्वपूर्ण विषयहरू अहिले समावेश हामीले भनेका विषयहरू आउन सकेका छैनन्। एउटा यो लिक्विडिटी फन्डमा एउटा हामीले 5 अरबको रुपियाँ चाहिँ राख्नको लागि अनुरोध गरेका थियौँ। अर्थमन्त्रीज्यूले त्यतिखेर पनि अलिकति त्यतिखेर यो सम्भावना गाह्रो छ त भन्नुभएको थियो, त्यो पनि हामी आशावादी थियौँ त्यो केही न केही गर्ला हो। त्यो चाहिँ हाम्रो लिक्विडिटी फन्डलाई हामी स्थापना गर्नलाई एउटा हामीले फिर्ता गर्ने गरी जुन माग गरेको थियो त्यो आउन सकेन। त्यस्तै गरेर अब यो अघि मैले भने यो सफ्ट लोनहरू सहकारी ब्याङ्क मार्फत सफ्ट लोन आउने खालको कुराहरूलाई दिने खालको कुराहरूलाई हामीले उठाएका थियौँ, त्यो कुराहरूलाई यसमा केही समावेश हुन सकेका छैन। तर अब कतिपय कुरा यो त्यस्तै क्लियरिङ हाउसको कुरा चाहिँ हामी सहकारी ब्याङ्कलाई चाहिँ क्लियरिङ हाउसको जुन एउटा संस्था दिने कुरा चाहिँ ऐनमा नआए पनि यसलाई भोलि मौद्रिक नीतिमा समावेश गरेर पनि लान सकिन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यो दुवै खालको कुराहरू राख्नुपर्छ। र अब समग्रमा केही बजेटका व्यवस्थाहरू महासङ्घलाई हामीले केही ट्रेनिङ सेन्टरहरूको लागि चाहिँ गरेका थियौँ, त्यो केही व्यवस्था आएको छ भन्ने हामीले सुनेका छौँ। तर कति के भन्ने कुरा रातो किताब नहेरिकन भन्न सक्ने अवस्था छैन। त्यसलाई हेरेपछि हामी क्लियर गरौँला। समग्रमा अब हाम्रो एउटा सहकारी सेक्टरलाई केही प्रवर्धन गर्ने कुराहरू पनि आएका छन्, त्यस्तो निराशाजनकै होइन, निराशाजनक छैन। कहीँ एउटा अहिले अगाडि बढाउने सन्दर्भमा आएको पनि छ, कतिपय महत्त्वपूर्ण विषयहरू छुटेका पनि छन्। त्यही हिसाबसँग हामीले बुझेर अब अहिले आएका बजेटहरूलाई अथवा चाहिँ कार्यक्रमहरूलाई चाहिँ एउटा त्यसलाई प्रभावकारी कार्यान्वयन कसरी जान्छ भन्ने कुरातिर चाहिँ अलिकति हामी अभियान र सरकार फेरि पनि हामी बसेर छलफल गरेर मन्त्रालय, अर्थ मन्त्रालय, हाम्रो विभागसँग समेत बसेर छलफल गरेर कार्यविधि सन्दर्भमा आयो भनेदेखि यसले यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो भने यसले केही एउटा चाहिँ हाम्रो सहकारी सेक्टरलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ नै भन्ने लाग्छ।